भएको माम?
फुलको लागि ट्युब भरेको। अब अलिअलि फुलहरू रोप्नु पर्यो हो।
हजुर।
अब यो सयपत्री गदावरीहरू सकेपछि त फेरि अहिले रोपेन भने त रित्तै हुन्छ। फुल रोपेन भने घर कस्तो देख्छ तँलाई थाहा छ? थाहा छ कि?
थाहा छ।
उहिले बोजूहरूले मुन्द्री लाउँथे होइन?
हजुर।
त्यो मुन्द्री खोलेको बोजू जस्तै देख्छ फुल छैन भने हो। अब उयो रोप्नुपर्छ नि त। फुलको नामहरू पनि बिर्सेको हेर्न हौ। के पो?
कस्तो?
यादै नआएको हेर्नु नि यो फुलको नाम पनि।
नामै कस्तो साह्रो साह्रो छ नि त।
पिटुनिया हौ, पिटुनिया, अन्त रेनुक्लस, अन्त त्यो सिनेरिया रोप्छु हो। बर्डेसिया पनि रोपौँ भनेको थिएँ कि। माथि बिउ छैन अरे हौ, बजारमा त महँगो पर्छ हौ। हो, माथिबाटै ल्याएर रोप्नुपर्छ नि त।
ए।
अब भोलि पर्सि मजाले यो रोपेर झकमक्क फुलेपछि देखाउनुपर्छ नि हो। त्यति भयो। अब चाहिँ मैले ट्युबहरू सबै रेडी गरिसकेँ। अब यसमा चाहिँ मजाले पानी लाउनुपर्छ, किनभने यो पत्ताको मल हो कि सुक्खा हुन्छ। जति पानी लायो त्यति सरर भित्र पस्छ। पुरा भिजाउनुपर्छ। भिजाएर चाहिँ त्यहाँदेखि मात्रै फुल रोप्नुपर्छ। अब चाहिँ यहाँ पानी सुरु। पानी पनि कम्ती लाउनु पर्दैन फेरि। सरर सरर भित्र पसिहाल्छ पत्ताको मलमा त। अब यो मजाले भिजेपछि मात्रै फुल रोप्नुपर्छ। फेरि सट्टक्क सुक्खा हुन्छ। पुरा भिजाउनुपर्छ यसलाई चाहिँ। साह्रो फुल रोप्नु पनि जङ्गल गएर मल खोजेर ल्याउनुपर्छ, ल्याएर यसो गर्नुपर्छ, रोप्यो, गोडगाड, पानी लाउनु। यति मसिनो रहेछ, बाँच्छ कि बाँच्दैन? बाँचिहाल्यो भने चाहिँ भोलि पर्सि म देखाउँछु। त्यो एउटा त अलिक ठुलो छ, सिङ्गल जस्तो छ, तर त्यो त अग्लो न अग्लो, सिङ्गलै होला। बाँच्छ कि बाँच्दैन गाँठे। यो अस्ति रोपेको फुल चाहिँ बल्ल यतिको भयो है। कोपिला लाग्दैछ भर्खर। कहिले फक्रिने? नफुली। हाम्रो फुल चाहिँ यतिको भयो। कोही कोहीमा कोपिला मात्रै छ, कोहीमा यी फक्रेको छ।
अघि उकालो गयो त। अघि उकालो गयो त।
छोरा
छोरा होइन हौ, लामै हो।
ए, लामै हो? ऊ चाहिँ त कहाँनिर बस्छ घर?
कसको?
अघि उकालो जाने लामा।
ऊ पर काफीबारी।
ए, कति कति देखेको, बोलेको यादै आएको हो।
चिन्नु भएन? अघि बसिरहेको थियो टुलमा।
माथि गएको
माथि गएको।
म हुँदैन।
लगाएको थियौ?
लगाएको थियो हो। हामीलाई चाहिँ थाहा हुँदैन क्या हौ, तपाईँ गएको कति नै पो भयो क्या हौ। लगाएको थियो, कति भइसक्यो ल लगाएको, 2 वर्षहरू भइसक्यो।